मैले करिश्मालाई देख्दा नि उसको अनुहारमा पिआर लेखा देख्छु अचेल म चाहिँ त्यस्तो भइरहेको छ अहिले। पिआर बाहेक केही पनि देख्दिनँ म त।
हामी त इजी, फोन चाहियो फोन पठाऊ, यो चाहियो त्यो पठाऊ, ल घरमा पार्टी गर्नु पर्यो, सो यसरी चलिरहेको थियो नि त।
हरेक रुखमा चाहिँ त्यहाँ Australia, USA, Canada, Japan, Korea जहाँ पनि त्यहाँ रुखमा चाहिँ पैसा फल्छ र सबैजना गइसक्यो, त्यो पैसा टिपेर हामीलाई पठाउनु पर्यो भन्ने हामीलाई सोच।
किनकि म चाहिँ विदेश नजाने पक्षमा हो कि, सो नेपालमै बसेर राम्रो कमाइ हुने के गरौँ भन्दाखेरि चाहिँ मैले क्याबिन क्रूमा नाम निकालेको होइन।
के भयो भने यसो हेरेको त सलोनलाई जहिले पनि यसरी हेर्ने, ऊ त मभन्दा यत्रो भइसकेको छ कि एउटै घरमा बसे। यस्तो हेरेर मैले के भने तेरो हाइट कति भनेर सोधेँ कि।
इन्टरेक्सन गर्ने मौका पाउनुभयो, उहाँहरूको स्टोरी हुन्छ नि आफैले सुन्ने गर्ने कुनै त्यस्तो हुन्छ नि कुनै एउटा आफ्नै इन्सिडेन्टहरू छ कुनै सेयर गर्न हुन्छ नि खोज्ने?
काम गरेर बेला त त्यस्तो फुर्सद त हुँदैन सेयर गर्ने होइन, बट ड्याडीले भने जस्तै सलिना नै बाहिर छ नि त, अनि ऊ पनि सानो उमेरमै गएको हो, प्लस टू दिने बित्तिकै गएको हो, अनि उसको स्ट्रगल उसलाई मात्र थाहा छ कि। अनि ड्याडी नगन्जेलसम्म ड्याडीले कहिले पनि यसरी विदेशको लाइफको बारेमा कहिले पनि कुरा गर्नु हुँदैन थियो। हामी त इजी, फोन चाहियो फोन पठाऊ, यो चाहियो त्यो पठाऊ, ल घरमा पार्टी गर्नु पर्यो, सो यसरी चलिरहेको थियो नि त। सो रियालिटी के हो त्यहाँ गएर नदेखेसम्म नभोगेसम्म चाहिँ थाहा हुँदैन क्या। सो मैले यहाँ बसेर भन्न सजिलो छ कि त्यहाँ कति दुःख छ या त्यहाँ कस्तो रमाइलो गरिरहेको छ, तर मैले त त्यो चिज भोगेकै छैन, देखेकै छैन नि त। अनि त्यही भोगाई चाहिँ पिआरबाट देखाउन खोज्नु भएको हो ड्याडीले चाहिँ। ड्याडी धेरै नै समय बस्नुभयो नि त, धेरै नै आउने जाने भयो। त्यसपछि ड्याडीको वरिपरिको मान्छेहरू, अब ड्याडीले भन्नुहुन्छ लाइफै छैन, अब मेरो साथीभाइ भएर के गर्नु, उनीहरू त काममा जान्छ अनि म त एक्लै एक्लै पनि हिँड्नु पऱ्यो, अनि उनीहरू कामबाट फुर्सद निकाल्नुपर्छ रमाइलो गर्नु पनि। अब नेपालको कन्टेक्समा हेऱ्यो भने त्यस्तो छैन नि त। अहिले म यहाँ बसिरहेको छु, मलाई कोही साथीले बोलायो ओ आइज म खाजा खाऊँ भन्यो भने त म त त्यो चटक्क छोडेर जान सक्ने मेरो सिचुएसन छ भने त्यो चाहिँ बाहिर चाहिँ नहुँदो रहेछ होइन। हामीले पनि बुझेको, अब मेरो पनि एकदमै मिल्ने साथीहरू दुईजना बाहिर हुनुहुन्छ होइन, उनीहरूसँग कुरा गर्दा म सुन्छु क्या, उनीहरूको कम्प्लेन बाहेक के पनि हुँदैन क्या। अनि म भन्छु किन गइस् त त्यसो भए भन्दाखेरि त्यही यहाँ कमाउने पैसा त्यहाँ छैन, यत्रो वर्ष दुःख गर्यो, अब पिआर नलिई कसरी आउनु, सिटिजन नभई कसरी फेरि नेपाल फर्किनु, नेपाल फर्केर आएर अब के गर्नु, उनीहरूको कम्प्लेनै यही छ क्या। सो त्यही नै देखाउन खोजेको जस्तो लाग्छ पिआर। अनि I think हाम्रो नेपाली समाजमा चाहिँ हरेकजनाको घरमा एक न एकजना रिलेटिभ्स होइन, छोराछोरी भनौँ, आमा बाउ भनौँ, कोही न कोही विदेशमा हुनुहुन्छ क्या। सो विदेशी लाइफ सोसियल मिडियामा देख्दा कस्तो रमाइलो छ नि त, एउटा घर देखिन्छ, गाडी देखिन्छ, घुमेको होइन, ठुल्ठुलो बिल्डिङ्सहरू, पुरा हिउँ परेको, यो सबै चिज देख्न कति फ्यान्सी छ नि त। तर असली भोगाइ के हो चाहिँ त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ कि। मलाई यहाँ यसरी कुर्सीमा बसेर यहाँ माइक समातेर बोल्न it's easy that way कि। सो मलाई चाहिँ म त्यो एक्सप्लेनै गर्न सक्दिनँ, त्यो मलाई थाहा पनि छैन होला सायद।
तपाईँले आफ्नो एउटा करियरलाई छोडेर तपाईँले फिल्म क्षेत्रमै या फिर परिवारको जुन हुन्छ नि फिल्म मेकिङको कामहरू छ त्यसमा अलिकति व्यस्त भइरहेको पनि हामीले देखेका छौँ होइन। जुन सेरोफेरोमा हुन्छ नि आफूले मैले चाहिँ त्यसैले अलिकति बढी आकर्षण गर्छ आफूलाई पनि भनेर तपाईँलाई लाग्छ, किनभने आफू पनि म्युजिक भिडियोजहरू गरिरहनु भएको छ अहिलेको परिप्रेक्ष्यमा, फिल्म पाएँ भने पनि गर्छु भनेर कुरा गरिरहनु भएको छ, के छ?
यस्तो हो, खासमा सलोनसँग बिहे भएपछि मात्र मलाई मान्छेले चिनेको भएर त्यसपछि खोजीनीति भएको, यसले के गर्छ को रहेछ भनेर। तर बिफोर बिहे गर्नुभन्दा अगाडि या म क्याबिन क्रू हुनुभन्दा अगाडि चाहिँ म मोडलिङ इन्डस्ट्रीमै भएको मान्छे हो। म ऱ्याम्प मोडलिङहरू गर्थेँ, पेजेन्टहरू गर्थेँ, मैले म्युजिक भिडियो पहिला पनि गरेको छु। तर पछि चाहिँ प्लस टू पछि एउटा काम त केही न केही त गर्नु पऱ्यो नि त। सो आरएमा नाम निकालिसकेपछि, किनकि म चाहिँ विदेश नजाने पक्षमा हो कि, सो नेपालमै बसेर राम्रो कमाइ हुने के गरौँ भन्दाखेरि चाहिँ मैले क्याबिन क्रूमा नाम निकालेको होइन। त्यसपछि बिहे भयो, त्यसपछि चिन्नुभयो, त्यही भएर सबैलाई लागिरह होला कि बुढा हिरो भयो, ससुरा डिरेक्टर भयो, त्यही भएर फिल्म खेल्न जस्तो लागिरह होला। बट ह्याभिङ सेड that, म पहिला पनि के अरे एक्टिङ क्लास लिन गएकै मान्छे हो, बिफोर मिटिङ सलोन पहिला म्युजिक भिडियो गरेको मान्छे हो। त्यही भएर मलाई यहाँप्रतिको मोह पहिल्यैदेखि थियो। तर नानी भइसकेपछि या मेरो लाइफ इन्सिडेन्टहरू भइसकेपछि चाहिँ मलाई अलिकति रिस्की जब हो नि त, तपाईँहरूलाई सबैजनालाई थाहा छ क्याबिन क्रू रिस्की जबै हो। त्यो भएर चाहिँ मलाई बच्चा भइसकेपछि मलाई फर्केर जान मन नलागेको मात्र हो। It's not like that मसँग ट्यालेन्टै नभएको, अरू अपर्च्युनिटी नभएको होइन, मेरो अरू बिजनेसहरू पनि छ, I'm doing that. अब उडेर कमाउने पैसा म यहाँ ग्राउन्डमै बसेर कमाइरहेको छु भने त why would I take that risk भन्ने भएर मात्र हो।
फिल्म मेकर शोभित बस्नेतको कुरा नगरौँ, फिल्म मेकर शोभित बस्नेतको चाहिँ कुरा गरौँ होइन, यहाँ ससुरा शोभित बस्नेतको कुरा नगरौँ होइन। कसरी निहाल्नु भयो तपाईँले यति वर्षदेखि रहँदाखेरि? हुन त तपाईँले धेरै ठाउँमा उहाँको हुन्छ नि कामलाई लिएर तारिफ गरिरहनु भएको छ, तर सब बिल्डिङ्सहरू हुन्छ नि त होइन, के के नराम्रो र राम्रो पक्षहरू तपाईँले?
सो यहाँ हजुरले गर्नुभएको प्रश्न चाहिँ के हो भने सबै कुराको टाइम आउनुपर्छ कि होइन, अनि सधैँ लकले साथ पनि दिँदैन होइन। अब हामीले अब कतिपय मुभीहरू बच्चा बेला हेरेको मुभीहरू अब थाहै नपाई ड्याडीले बनाएको मुभीहरू हुँदो रहेछ। मैले पनि त पछि फ्यामिलीसँग जोडिएपछि त ए यो पनि ड्याडीले बनाउनु भएको रहेछ, त्यो पनि ड्याडीले बनाउनु भएको रहेछ, लकले फेभर गर्दा ड्याडीले गरेको पनि हो। अनि सबैजनाको लाइफमा अप्स एन्ड डाउन्स आउँछ कि कोही माथि पनि चढ्छ, त्यसपछि तल झर्छ, अनि फेरि चढ्न प्रयास गर्छ। अब फेरि फेरि पछाडि फर्केर हेर्दाखेरि चाहिँ अब त्यो अब मुभीले राम्रो गर्न सकेन, तर आजको दिनमा युट्युबमा गएर हेर्ने हो भने डाँडाको बरपिपल जुन मुभी थियो होइन, त्यसमा सबैजनाले प्रेज गर्नुभएको थियो कि कमेन्टमा होइन। अब त्यो मुभी हलमा के भयोलाई छोडेर हेर्ने हो भने त्यही भएर मलाई के लाग्छ भने ड्याडीले एउटा राम्रो फिल्म बनाउने मान्छे हो होइन, जस्ट लकले कहीँ कतै फेभर नगरेको होला, त्यसपछिको जय हो पनि त हेर्नेले त राम्रो भन्नुभएको थियो नि त, नराम्रो त थिएन नि त होइन। त्यही भएर ड्याडीले यही नै ट्राई गरिराख्नु भएको छ। अनि I know one day एउटा क्लिक हुन मात्र बाँकी हो, फेरि शोभित बस्नेत जुन पहिला हुनुहुन्थ्यो त्यही नै रहनुहुन्छ सधैँ नै जस्तो लाग्छ मलाई।
त्यो चलचित्र पिआर बन्ला भन्ने कतिको आशावादी हुनुहुन्छ?
बनाउनै पर्छ, बन्ने भन्ने भन्दा नि बनाउनै पर्छ, मेहनत त आफ्नो साइडबाट पनि हुनु पऱ्यो होइन। अब अस्ति भर्खर आएको गीतले पनि राम्रो गर्यो, त्यसरी अब आउने मुभीले पनि मान्छेहरूले मन पराइदिनुहोस्, रिलेट गर्नुहोस् भन्ने त हो नि। अनि त्यो अब दर्शकको पनि हातमा छ, हामीले त चाहन्छौँ हाम्रो फिल्म त अब सुपर डुपर हिट होस् त चाहन्छौँ नि त।
लाग्यो अथवा सबले शोभित बस्नेत रित्ते भने फेरि त्यसपछि दुर्गा, चिनो, कन्यादान, बारुद, धुमवान आउँदाखेरि होइन शोभित बस्नेत चाहिँ रित्याउँछ भन्ने हुन्छ होइन। तर जब 70को दशकमा आएर यति धेरै काम गरेपछि मलाई लाग्यो कि ओहो काम धेरै भयो, मेरो परिवार खोइ त भन्ने जब फिल भयो र त्यो फिल भएपछि त्यो पनि फिल कसरी भयो भने एउटा सानो मैले भनिहालेँ। सलोनसँग सलोन बिहान, म बिहान उठ्दा सलोन स्कुल गइसकेको हुन्थ्यो र म बेलुका आउँदा सलोन सुतिसकेको हुन्थ्यो कि। अनि एक दिन चाहिँ मेरो बाथरुमको अगाडि म यसरी सेभिङ गर्दै थिएँ होइन, ड्याडी यस्तो यस्तो भनेर एउटा कुरो सोधेँ कि के भयो भनेर यसो हेरेको त सलोनलाई जहिले नि यसरी हेर्ने, ऊ त म
हामी त इजी, फोन चाहियो फोन पठाऊ, यो चाहियो त्यो पठाऊ, ल घरमा पार्टी गर्नु पऱ्यो, सो यसरी चलिरहेको थियो नि त।
ओहो मैले चाहिने भन्दा बढी काम गरेछु, मेरै घरमा सलोन म हाम्रो परिवारसँगै छ, त्यो ऊ मेरो यहाँबाट यहाँ पुग्दाखेरि मैले उसलाई प्रत्यक्ष रूपमा सँगै देख्न पाएर भने चाहिँ है अब काम कम गर्नु पऱ्यो भनेर त्यसपछि यो 10 वर्ष चाहिँ म डाइरेक्सनबाट टाढै बसेँ कि निर्माणमा आएँ। निर्माणमा आउँदा त्यति धेरै टाइम दिन पर्ने थिएन, गाँठ मात्र निकाले पुग्थ्यो या खोजे पुग्थ्यो होइन, त्यसले गर्दा त्यसमा लागेँ। र यसपछि जब पिआरमा लागेपछि अब चाहिँ होइन अब फेरि गर्नुपर्छ, अब किनभने सबै आफ्नो आफ्नो ठाउँमा इस्ट्याब्लिस भइसके, छोरा आफ्नो ठाउँमा छ, छोरी आफ्नो ठाउँमा छ, बुहारी आफ्नो ठाउँमा छ, नातिनी समेत गाँठ गमाउने भइसक्यो अहिले त हामीभन्दा बढी होइन। त्यसले गर्दाखेरि चाहिँ अब होइन अब चाहिँ मैले काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भनेर बिचमा पहिला अग्निपथ, आर्मी, कर्णवीर, दुर्गाको बेला चाहिँ म राम्रो फिल्म बनाउनुपर्छ भन्ने सोच्थेँ। बिचमा आएर चाहिँ राम्रो होइन म बाँच्नुपर्छ, काम चलाउ फिल्म बनाउनु भन्ने भएको थियो आफ्नो पर्सनल आवश्यकताहरूले गर्दा। तर अहिले सबैजना इस्ट्याब्लिस भएर अब फेरि गजब बनाउनुपर्छ भनेर पिआरबाट फेरि सुरुवात गरेको छु। यो दोस्रो जन्म हो मेरो पिआर फिल्म चाहिँ एज अ डाइरेक्टर शोभित बस्नेतको दोस्रो जन्म अझ राम्रो हुन्छ भन्ने मैले विश्वास गरेको छु र त्यो विश्वासलाई सबभन्दा राम्रो शोभित बस्नेतलाई फिल्म बनाऊ नबनाऊ फेरि जहिले पनि चिन्ने बनाउने चाहिँ तपाईँ मिडियाहरू हो। म जहिले पनि पहिलो मेरो श्रेय दिन्छु मेरो मिडियाहरूलाई, जसले गर्दा शोभित बस्नेतलाई बचाइराख्नु भएको छ र अहिले शोभित बस्नेतको साथसाथमा पिआरलाई पनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने विश्वास चाहिँ लिएको छु। अस्ट्रेलिया कुरा गर्दा अस्ट्रेलिया म आजै गएर लगभग 12 दिनको हाम्रो बसाइ छ। त्यहाँबाट आउनुसाथ हामी ट्रेलर लन्च प्रिमियरहरू गर्नेछौँ र यो 12 दिनमा चाहिँ अस्ट्रेलियामा भनौँ न यो पिआरको लागि कसरी अझ व्यवस्थित बजार गर्ने। हाम्रो समस्या के छ भन्दाखेरि अस्ट्रेलियामा अहिले चाहिँ अन्तको चाहिँ थाहा भएन, अस्ट्रेलियामा चाहिँ अहिले नेपाली फिल्मको मार्केट एकदम राम्रो भइरहेको छ, तर त्यहाँको वितरकहरूलाई चाहिँ हाम्रो निर्माताहरूले अझ राम्रोसित साथ दिन सक्नु भएको छैन। किन भन्दा त्यहाँ जुन तरिकाले चल्छ तर हाम्रो निर्माताहरूले यसरी डिमान्ड गरिदिनु भएको छ कि फिल्म, जसले गर्दा अस्ट्रेलियाका वितरकहरूले चाहिँ त्यो डिमान्ड पुरा गरेर हरेक फिल्म त्यहाँ चाहिँ रिलिज गर्न सकिएको छैन। मलाई जहाँसम्म लाग्छ त्यहाँको परिस्थिति बुझेर, त्यहाँको वितरकको कुरा बुझेर यदि नेपाली फिल्म त्यहाँ बक्स अफिसमा लाउने हो भने हरेक नेपाली फिल्म बक्स अफिसमा लाग्छ। हामीले अहिले के देखाएको छौँ भन्दा अस्ट्रेलियामा महिनामा एउटा या 2 महिनामा एउटा मात्र बक्स अफिसमा लागेको छ। त्यसको कारण के भन्दा त्यहाँ अस्ट्रेलियामा वितरकहरूको आफ्नो पीडा छ, हाम्रो निर्माताहरूको।
यसले गर्दा नलागे हो। म चाहन्छु त्यहाँको वितरकहरूलाई बुझेर हरेक फिल्म अस्ट्रेलियामा बक्स अफिसमा नेपालसँगै रिलिज होस् भन्ने चाहना हो। त्यही रूपमा म पिआरलाई पनि गर्ने प्लानमा छ। अस्ट्रेलिया पनि न्युजिल्यान्ड त्यहाँ दुवै ठाउँमा पुगेर यसलाई चाहिँ सेटअप गरेर फर्किन्छु म चाहिँ 10 दिन 12 दिनमा।
जस्तो
म मात्रै हो, किनभने यसको आर्टिस्ट नायक नायिकाहरू त सबै अस्ट्रेलियामै भइहाल्यो। म जाँदैछु र जतिजनाले भ्याउनुहुन्छ उहाँहरूलाई चाहिँ लिएर आउँदैछु फेरि, किनभने ट्रेलर रिलिज छ, तपाईँको प्रिमियर छ, त्यहाँ चाहिँ लिएर आउँदैछु त्यहाँबाट। अनि
दाइ, अब यसो बाहिर आएको कुरालाई पनि भन्नुभयो, दाइ आफ्नो छोरीको घर पनि उद्घाटन गर्न जाँदै हुनुहुन्छ भन्ने सुने, पिआर उद्घाटन गर्ने कि छोरीको घर उद्घाटन गर्ने?
होइन, सलीनाको घर त रेडी हुँदैछ, त्यो त अझ 1 महिना 1.5 महिना बाँकी छ। अहिले त खालि मात्र पिआरको लागि अहिले दिमागमा मङ्सिर 26 डिसेम्बर 12 सम्म चाहिँ दिमागमा मैले पिआर बाहेक केही पनि देखाएको छैन। मैले करिश्मालाई देख्दा नि उसको अनुहारमा पिआर लेखा देख्छु अझै म चाहिँ, त्यस्तो भइरहेको छ अहिले। पिआर बाहेक केही पनि देख्दिनँ म त। अब तपाईँहरूलाई भन्न चाहन्छु, मैले लगभग 10 वर्षपछि फिल्म डाइरेक्सनमा कमब्याक गर्दैछु। यो बिचमा मैले खालि एउटा प्रोडक्सनको रूपमा एज अ प्रड्युसरको रूपमा मात्र काम गरेँ। 10 वर्षपछि काम गरे भएर मलाई पनि केही गर्नुपर्ने थियो, केही देखाउनु पर्ने थियो। ए शोभित बस्नेत छ है, शोभित बस्नेत छ है भनेर मलाई देखाउन पर्ने थियो होइन। अनि त्यही अनुरूप चाहिँ मैले यसमा 10 वर्षपछि गर्दा अनि जुन तरिकाले रिजल्ट पाइयो, जसरी देखाइयो, अब मलाई विश्वास छ त्यो जसले हेर्नुभयो त्यहाँबाट यति डिमान्ड भएको छ कि अहिले बक्स अफिसमा लाउनु भएको छ, सबैजनाले यसलाई गर्नु पऱ्यो गर्नु पऱ्यो भन्नुभएको छ। अस्ट्रेलियामा पनि 3-4 जना डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, उहाँहरू सबै मिलेर यसलाई चाहिँ राम्रोसित गर्नुपर्छ भन्नुभएको छ होइन। त्यो इनर्जी, त्यो साथले गर्दा चाहिँ अब यो 26 गतेको म पर्खाइमा छु, किनभने एउटा राम्रो फिल्म बनाउने प्रयास गरेको छु। त्यो राम्रो बनेको छ भने अलिअलि मैले विश्वास जितिसकेको छु अस्ट्रेलियाबाट, अब विश्वव्यापी रूपमा नै जित्छु भन्ने मलाई विश्वास छ भनौँ न। होइन, एउटा छोरीबाट नै मैले एक त पिआरको कथा भनेको सुरुवातै मेरो छोरीबाट भयो हो। किनभने जब सलिना बाहिर जाँदा हामीहरू नेपालमा बसेर एउटा बच्चाहरू विदेशमा स्टुडेन्ट भएर जाँदाखेरि हामीहरूको दिमागमा के हुन्छ भन्दा हरेक रुखमा चाहिँ त्यहाँ Australia, USA, Canada, Japan, Korea जहाँ पनि त्यहाँ रुखमा चाहिँ पैसा फल्छ र सबैजना गइसक्यो, त्यो पैसा टिपेर हामीलाई पठाउनु पऱ्यो भन्ने हामीलाई सोच हुन्थ्यो, मलाई पनि हुन्थ्यो। जब म गएपछि थाहा पाएँ कि होइन रहेछ, सबजनाको मेहनत के हो, राम्रो गर्दा के हुन्छ, नराम्रो गर्दा के हुन्छ। राम्रो हुने नेपाली बच्चाहरूलाई अथवा नेपालीहरूले धेरै राम्रो गरेको छ, नराम्रो हुँदा उनीहरूलाई डिपोर्ट गरेर फर्काउनु पनि परेको छ होइन। त्यहीँबाट सुरुवात भएको कथा हो पिआर। त्यही बेला भन्न चाहन्छु, विदेशमा जति पनि नेपालीहरू छन् उहाँहरूले पिआर हेर्नुभयो भने उहाँहरूलाई आफ्नो कथा लाग्छ। र नेपालमा जति पनि आफन्तहरू छन्, मेरा सन्तान होला, मेरा भाइका सन्तान होला, मेरा दाइका सन्तान होला, मेरा साथीको सन्तान होला, मेरा छिमेकी होला होइन, विदेशमा के छ उनीहरूको कथा छ र नेपालमा आफन्तहरू जति छ उनीहरूको व्यथा छ। हामीले बुझ्न पर्ने कसरी र उहाँको मान्छेलाई सपोर्ट गर्ने कसरी, कति मान्छेहरू त भनौँ न दिमागी हालतै बिग्रिरहेको हुन्छ त्यहाँ त्यति टर्चरले गर्दा होइन। यही नै पिआरमा मैले देखाउन खोजेको छु।